आइडलमा उत्कृष्ट 6 सम्म आइपुगेका हुन्। नेपाल आइडल जस्तो विख्यात स्टेजमा उभिएर उत्कृष्ट 6 सम्मको यात्रा गर्नु चानेचुने विषय होइन। यो उपलब्धिबाट उनी पनि निकै खुसी छन् र उत्साही छन्। सुरज रेडियो नेपालमा पुराना कलाकारको गीत सुनेर गीत सङ्गीतप्रति आकर्षित भएका हुन्। 30 वर्षीय उनले आइए गरेका छन्। टप 6बाट बाहिरिएका सुरज आधुनिक, सेमी क्लासिक र सेन्टिमेन्टल गीत मन पराउँछन्। उनलाई पुराना पुस्तामा नारायण गोपाल, भक्तराज आचार्य एवं नयाँ पुस्तामा स्वरूपराज आचार्यको स्वर मनपर्छ। उनको स्वरको स्तर, मेहनत र आत्मविश्वासका कारण नेपाल आइडलको यात्रा यहाँसम्म पुगेको उनको भनाइ छ। सुरजको नेपाल आइडल यात्रा। सुरज थापा विभिन्न उतार चढावसँगै लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रमा होमिएका हुन्। नेपालगञ्जमा बसोबास गर्दै आएका सुरज विकट जिल्ला दैलेखमा जन्मिएका हुन्। सानैदेखि सङ्गीतमा रुचि राख्ने उनी 2060 सालमा भागेर काठमाडौँ आएर आरआर कलेजमा अध्ययन गर्न थाले। सङ्गीतमा लाग्ने सपना बोकेर घरबाट भागेका उनलाई पढ्न समेत पैसा नपुगेपछि सङ्गीत यात्रा सहज हुने कुरै भएन। कोठा भाडा समेत तिर्न नसक्ने अवस्थामा आएपछि के समेत गरेनन् उनले। कहिले कपडा पसलमा भुइँ तथा सिसा पुसे त कहिले झोलाभरि स्याम्पू र क्रिम बोकेर घर घरमा पुगे। कहिले रिक्सामा चाउचाउ र चिप्स बोकेर पसल पसल धाए। एकातिर सङ्गीततर्फको मोह, अर्कोतिर खान बस्नको धौधौ। त्यही कारण गजल साँझ क्यासिनोहरूमा गीत गजल गाउन सुरु गरे। केही समयपछि सुरजकै अग्रसरतामा सूत्र ब्यान्ड स्थापना भयो। ब्यान्ड मार्फत काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रम गर्न थाले। उनले एउटा एल्बम कन्दन समेत बजारमा ल्याए। उनी करिब एक वर्ष वैदेशिक रोजगारका लागि बहराइन बसे। त्यहाँबाट फर्केपछि फेरि नेपाली सङ्गीतको गोरेटोमा हिँड्न थाले। साङ्गीतिक प्रतियोगिता तिम्रो सुर मेरो गीत, बगिना, नेपाल स्टार, नेपाली तारा 2 गर्दै इन्डियन आइडल 9 सम्मको तेस्रो राउन्डसम्म पुगे, तर सफलता भने कतै हात परेन। उनले हार मानेन र पछिल्लो समय नेपाल आइडलमा सहभागी भएर टप 6 सम्म पुग्न सफल भएका थिए। छोरो लाउरे बन्नोस् भन्ने बुबाको सपनालाई छाडेर सङ्गीत क्षेत्रमा लागेका सुरजलाई उनको आमाले भने हौसला र साथ दिएकी थिइन्। क्लासिकल र सुर्फी गीतहरूमा बढी रुचाएका थापा निकै शालीन र भद्र स्वभावका देखिन्छन्। टप 6 सम्म पुग्न सफल सुरज उनको विदाई आजै भएको छ। उनी आज बाहिरिएका छन्। अन्ततः आजको दिनमा सुरज थापाको नेपाल आइडलको यात्रा रोकिएको छ, पूर्णविराम लागेको छ। तर उनको सङ्गीत र सङ्गीतप्रतिको मोहमा कहिल्यै पनि पुनर्विराम नलागोस्, हाम्रो पनि शुभकामना छ। तिम्रा हरेक पाइलाहरू सफल भउन्। तिमीले गरेका हरेक सङ्घर्षहरूले, तिम्रो सङ्गीतप्रतिको मोहले सधैँ तिमीलाई झकझकाइरहोस् र तिमीलाई एक दिन फेरि एउटा तिमीलाई सफलताको शिखरमा देख्न पाऊँ। All the best Suraj Thapa. Nepal Idol उपाधिका लागि प्रतियोगीहरू जति नजिक आउँदैछन्, उनीहरूको चर्चा र लोकप्रियता उत्तिकै बढ्दैछ। यो गायन रियालिटी सो हजारौँ युवाको सपना बनेको छ। पहिलो नेपाल आइडलको उपाधि विजेता चयन नहुँदै दोस्रो सिजनको तयारीमा लाग्नेहरू हजारौँ छन्। नेपाल आइडलमा अब ललितपुरका 22 वर्षीय प्रताप दास, बुटोलकी 21 वर्षीय श्वेता पाण्डे, मोरङका 21 वर्षीय निशान भट्टराई, चितवनका 20 वर्षीय सागर आले मगर र पोखराका 20 वर्षीय बुद्ध लामा उत्कृष्ट 5मा पर्न सफल भएका छन्। नारायण गोपाल र कर्णदासको स्वर मन पराउने प्रताप आफ्नो एकमात्र लक्ष्य नेपाल आइडल बन्ने रहेको बताउँछन्। पारिवारिक वातावरण नै साङ्गीतिक भएकाले आफूलाई यस क्षेत्रमा लाग्न सजिलो भएको उनको भनाइ छ। उत्कृष्ट 5मा परेकी एकमात्र महिला प्रतियोगी सुवता पाण्डे, अरुणा लामा, तारादेवी र नयाँ पुस्तामा मेलिना राईको स्वर मन पराउँछिन्। बुटोलबाट अडिसन दिएकी उनी मेहनत र दर्शकको मायाका कारण यो स्थानमा आएको बताउँछिन्। बुटोलमा हुँदा बागेश्वरी सङ्गीतालयमा शास्त्रीय सङ्गीत सिकेकी उनको लक्ष्य जित नै हो। प्रतियोगिताका अब्बल दावेदारमध्ये एक हुन् निशान भट्टराई। गजल र आधुनिक शैलीका गीत मन पराउने उनी सबै खाले गीत गाउँछन्, तर आजको भोटिङमा भने उनी केही पछि देखिएका छन्। टप 6बाट उनी धन्नै धन्नै बाहिरिएका थिए, तर थोरै मात्र अन्तरले सुरज थापालाई उनले उछुनेका छन्। त्यसैले उनको नेपाल आइडलको यात्रा केही समयका लागि लम्बिएको महसुस हुन्छ। तर उनी आजको डेन्जर जोनमा परेका कारण उनको भविष्य अर्को पटकका लागि खतरनाक छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। सानैदेखि गीत सङ्गीतप्रति अगाध रुचि एवं परिवारको साथ र सहयोगले गायन क्षेत्रमा लाग्न आफूलाई सहज भएको उनको भनाइ छ। अहिलेसम्म औपचारिक रूपमा साङ्गीतिक नसिकेका सागर नयाँ शैलीको आफ्नो स्वर, मेहनत र सबैको साथले नेपाल आइडलमा उत्कृष्ट 5सम्मको यात्रा तय गर्न सकेको बताउँछन्। परिवारमा साङ्गीतिक वातावरण भएकाले यस क्षेत्रमा आफूलाई सजिलो भएको उनको भनाइ छ। अहिलेसम्म बटम लाइनमा नपरेका पोखराका बुद्ध लामा नेपाल आइडलका अर्का प्रबल दावेदारका रूपमा देखा परेका छन्। पारिवारिक खास गरी दिदी र दाईका कारण गायनमा लागेका उनी पुराना र आधुनिक शैलीका गीत बढी मन पराउँछन्। यसो त सुरज थापा झलकमान गन्धर्वको त्यो एउटा प्रस्तुतिले चर्चित बनेका थिए। आमैले सोध्लिन्, खैसोरो भन्लिन्, ढाका र टोपी दौरा सुरुवालमा सजिएर सारङ्गी रेड्दै गीत गाउन बसेपछि सबैको मनमा एउटै कौतूहलता थियो, अब उनले कुन गीत गाउलान्। सबैको उत्सुकतालाई भङ्ग गर्दै नेपाल आइडलको मञ्चमा झलकमान गन्धर्वको गीत गाएर सुरज थापाको त्यो साताको उत्कृष्ट प्रतिस्पर्धी बन्न सफल भएका थिए। तर उनको यात्रा आजसम्म मात्र रहेछ। कुनै जमाना थियो स्वर्गीय लोकगायक झलकमान गन्धर्वको यो गीत चर्चाको शिखरमा थियो, तर उनको अवसानसँगै यो गीत बिस्तारै ओझेल पर्दै गयो। अहिले कयौँ नयाँ पिँढीले यो गीत सायदै सुनेका होलान्, सुनेकाले पनि बिर्सिसकेका थिए होलान्। तर नेपाल आइडलको मञ्चमा सुरजले झलकमानलाई जस्ताको त्यस्तै प्रस्तुत गरेर उनलाई न्याय मात्र गरेनन्, बिर्सिसकेको गीतलाई उजागर पनि गरे। तर त्यही स्रष्टा, त्यही गायक र त्यसैलाई कमब्याक गर्ने एकजना व्यक्ति आज नेपाल आइडलको मञ्चबाट बाहिरिएको छ। यो गीतले झलकमान त चर्चित थिए नै, सँगसँगै सुरज थापा पनि त्यो साता चर्चित बनेका थिए। नेपाल आइडल टप 6बाट उनको विदाई साँच्चीकै सङ्गीतकर्मीहरूका लागि पाच्य थिएन। उनका लाखौँ दर्शकहरूको आँखामा आँसु बिजाएको छ। दर्शक र निर्णायकको मन जित्दै टप 6सम्म पुग्न सफल भएका सुरजको आज विदाई भएको छ। यो एउटा प्रतियोगिता हो र यसको निश्चित नियमहरू हुन्छ। ती नियमभित्र बाँधिएर बस्दा मात्रै सुरज थापा आज बाहिरिएका हुन्। साँच्चीकै उनको साङ्गीतिक क्षेत्रबाट बहिर्गमन भने पक्कै पनि होइन। यो त एउटा रियालिटी सो हो र यो एउटा प्रतियोगिता हो। यसको आफ्नै नियम हुन्छ, आफ्नै परिधि हुन्छ। तपाईँ यो परिधिबाट बाहिर निस्किनु भएको हो, तपाईँ गीत र सङ्गीतबाट बाहिर निस्किनु भएको होइन। यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै अबको नेपाल आइडलको दावेदार को होला तपाईँको विचारमा? अब नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।